हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज धेरै दिनपछि बल्ल फुर्सद जस्तो एकछिन टाइम पाएर नानी लिन जाने बेला भयो। नानी आज अलि चाँडै लिन बोलाएको भएको कारणले अब कामको काम बिजी हुन्थ्यो, त्यही भएर आज चाहिँ बल्ल हल्का फुर्सद पाएको भएर म नानी लिन जाँदैछु। अब यही बाटो हो, जहिले जाने बाटो यही हो। अब पानी अब असोज लागिसक्यो, दसैँ आइसक्यो। दसैँको बेलामा यी पुरा बाटो यस्तो हिलो छ, हिलै हिलो बाटो, घाम लास्टै चिरिक्कै छ कि, त्यही भएर म त छाता लिएर हिँडिरहेको छु, छाता ओढेर नानी लिनको लागि। यस्तो छ, दिनभरि घाम चर्किने हो, रात परेपछि पानी पर्ने हो कि, यस्तो त हुन्छ है हालत। तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीहरू त अब गाउँ पनि हिँड्नु भइसक्यो होला। अब हाम्रो त अब नानीको स्कुल बिदा नभएर अहिलेसम्म बसिरहेको छु। अब दसैँ लागिसक्यो, सबैजनालाई दसैँको माहौल सुरुवात भइरह होला, टाढा टाढाकोहरू त हिँड्नु भइसक्यो होला। पुरा गाडीहरू पल्टी गर्नलाई यहाँ लिएर राखेको छ। माथितिर भयो अब पहिला पहिला त मामाहरूले समात्नुहुन्थ्यो, अहिले अब त्यति साह्रो चाहिँ उयो समातेको छैन, किनभने आन्दोलन एजेन्सीको कारणले गरेर अहिले रोडहरू नि खुल्ला भइसक्यो, प्रायः जस्तो त गाउँ हिँड्नु भइसक्यो। अब हामी पनि जान बाँकी छ, अब एक दुई दिनपछि हामी पनि जान्छौँ। दसैँ आयो, दसैँ आयो आयो, हेरौँ त यस्तो के पानी पऱ्यो, हिलो हिलो भएर हिँड्नलाई गाह्रो, यस्तो घाम लाग्यो, पुरा गर्मी, धुलो नै धुलो क्या, गाडीहरूले धुलो उडाएर यस्तो छ हालत। हट्ट बच्चा लिन जानु हावा पनि लागिरहेछ। आज चाहिँ मेरो नानीको अब 12 बजे छुट्टी भनेको थियो, त्यही भएर म लिन आउँदैछु, जाँदैछु छोरी लिनलाई। अब 12 बजे छुट्टी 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 त भनेको थियो, त्यही भएर अब यस्तो गर्मी छ कि घाम, यस्तो घाममा काम गर्न नि गाह्रो छ हौ। 3-4 दिन चाहिँ भिडियो नै हाल्नै पाएन, किनभने फुर्सद पनि थिएन। त्यही भएर चाहिँ आज चाहिँ यसो बनाइदिउँ न त, यसो अलिकति फुर्सद भएको बेलामा भनेर। अब काममा अब दसैँको बेलामा मारामार काम हुने कि तपाईँको, त्यही भएर त्यही कामले गरेर अहिले भिडियो त्यति बनाउन पाएको छैन। अनि आफ्नो अहिले फुर्सद नभएको भएर आज चाहिँ नानी लिन बल्ल आज चाहिँ भ्याएको भएर मैले नानी लिन आउँदैछु। अब स्कुलनिर पनि आइसक्यो छोरीको, यही ल स्कुल पनि आइपुग्यो। अब एन्जिला गाडी पनि लिन आइसकेको रहेछ। हजुर अब त आज बच्चाहरू खुसी, ओहो हो हो, टिक्का सिक्का लगाएर है बुढा बच्चाहरूलाई त खुसी भइरहेछ। ओहो पिङ पनि खाँदो रहेछ। ल बिदाबाडी बच्चा खोइ एन्जिला कहाँ गयो त? एन्जिला चाहिँ कता गएछ त? गर्मी यस्तो गर्मी छ। ओहो आयो ल, चिटिक्क भएर आइसक्यो। टिका लागेछ त बाबु?
बाबा त म्यामले खाजा खान दिनु भनेको।
त्यही भएर त भ्याउँदैन भने, त्यही भएर घर घर खाने भने। ओहो एन्जिलालाई दसैँ लाग्यो, हेर त यता कति खुसी भएको है। त्यही भएर अब त्यो घरमा गएर खाने, बाबाले बिहानै भनेको होइन त।
अनि किन भनेन त?
आमा कति राम्रै भएर आएछ त आज त।
बाबा यहाँ के लेखेको छ?
ह्याप्पी दसैँ।
अनि यहाँ?
खोइ त्यो माथि त उ दिएन लभको उ त्यो बनाएको। आमामामा कति खुसी भएको है। अस्ति तिम्रो त्यही हो जमरा अस्ति राखेको।
चिटिक्क भएर हिँडेछ।
बाबु
बिहान घरबाट ल्याउँदा कस्तो थियो?
यसोमा
बोकन। ओहो सानो टिका लायो। ल हिँड लु।
बाबुले गाउन जाने हो,
एस एस गो।
गाउन जानु बाबु आज जाने।
आज भ्याउँदैन नि मामाको, मामा भोलि छुट्टी। ल
बाबु यसोमा म छातासम्म
मम्मीलाई भन म चाँडै आउँछु भनेर। घाम चिटिक्कै छ कि। ओहो जमरा, यसलाई जमरा भन्छ नि त। ओहो ल त स्कुलमा पनि आयो, छोरी लाँदैछु। पुरा आज त खुसी भएर बसेको छ, ह्याप्पी होइन त? अनि साथीहरूलाई नि साथीहरूलाई नि ह्याप्पी दसैँ भन्यो
बाबु यो बन्द गर्नु। ह्याप्पी दसैँ।
हो। आमामामा खुसी।
तपाईँहरूलाई पनि ह्याप्पी दसैँ भयो, तपाईँकोहरूलाई पनि ह्याप्पी दसैँ भयो।
अब ह्याप्पी दसैँ त हो नि, अब दसैँ लागिसक्यो।
बाबु हाम्रो
जमरा त्यही त गर्मी छ अनि पानी त्यो भएर छाता लिएर आएको। औ यस्तो हावा पनि लागिरहेको थियो कि उडाउन तरी तल पारेर समात न है।
भोलि म गाउन जान्छु, अब तपाईँ एक्लै बस्न, म धेरै खान्छु।
के लाग्यो? धेरै खान्छु दसैँमा त चिची मामका खाने त।
मामाले माग्छु, मलाई धेरै मन पर्छ त। हिजो मैले धेरै खाएको त, अनि खुर्सानी पनि खाएको त। अनि
हो ओहो
हिजो गर्न गएर त
खाजा खान पाएन नभए। अनि आज चाँडै छुट्टी भएको अनि त त्यही भएर त बाबाले बिहानै भनेको त नि स्कुलमा खाना मिल्यो भने मिल्यो, नभए घरमा भनेर।
आमा चाहिँ
सानो कसले लगाइदिएको टिका? म्याडमले हो? हो यस्तो छाता ओढेर हिँड्दा त पसिना आइरहेछ यार।
हजुर
लास्ट गर्मी यति तातो छ कि यति गर्मी तराईको भन्दा नि बेसी जस्तो भयो के।
जम्मा
ल रोहित तिम्रो अस्ति राखेको जमरा हो यो है?
बाबा हामीले छुपाउने अनि राख्ने, अनि मुसाले खान्छ अनि ढलायो भने अनि यो अनि यस्तो भयो भने
हो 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 यस्तो धुलो हुन्छ त यार, अनि कसरी हिँड्नु मान्छे? धुलो मैलाले मनी भयो काठमाडौँमा त। यस्तो लास्टै पानी पऱ्यो हिलो हिलो। औ होइन सानो, अब गाउँ जाने भएपछि खुसी भएर होला नि त, भाइ भेट्न पाउने भएन हो।
अनि धेरै जमारा गर्न पुग्छ। अनि मम्मीलाई पनि टिका लाउन पर्छ म त, अनि यस्तो पनि दिन पर्छ मम्मीलाई छुपाएर।
हेर यस्तो गर्मी हो। हो यता चाहिँ हिलो छ है। अब बिस्तारै हिँड्न है, गाडी आइरहेछ।
एल
कहाँ देखाउँदा बाउलाई? ए बच्चा बच्चाहरूले आफ्नो गिलास लगाएको थियो, त्यसमा नाम लेखेर राखेर थियो जमरा। होइन अहिले घामले जमाएर फेरि पनि ओइलेला। अब मामा र सानो पनि गाउँ गइहाल्छ, बाबा अब एक्लै हुने भयो।
अब तपाईँ एक्लै बस्न, म ज्ञान भएर जान्छु, तपाईँ पनि ल। अनि मैले पैसा पनि दिनु
बाबा आउँदिन ल।
ल बाबा, मलाई पैसा पनि दिनु,
पैसा किन चाहियो त?
मम्मीलाई दिनु।
मम्मीले के बाबासँग पैसा मागेर ल्याऊ भनेछ फोन गरेर?
अनि मम्मीको पैसा हुँदैन नि,
हँ हिलो हिलो बिस्तारै हिँड,
ल बस्नु ल।
यस्तो बाटो छ यार।
मम्मीले झ्याङटे लड्यो भने अरे जमारा।
मम्मीले के सानो पैसा मागेर ल्याऊ है बाबासँग भनेछ के हो?
हजुर बाबा भोलि पैसा दिनु न, मम्मीको पैसा छैन।
हो र। त्यहाँ परकोले बिस्तारै हिँडिरहेको थियो, केटो कहाँ गएछ त? खाना खान गएछ कि हो? गाडी त यहीँ राखेको रहेछ। बाबा बिस्तारै हिँडिरहेको थियो है।
कस्तो झनै टोकिदिएको भने त्यसले साँढेले।
आफैले बाँधेर खान पर्छ कि।
ऊ त्यो त्यही त। ल त साथीहरू, नानी लिएर पनि आइपुग्यो। अब नानीलाई अब खोइ भ्यायो भने नुहाइधुवाइ गरिदिनु पर्ला अब आज। त्यही भएर आजको लागि भिडियो यति नै।
ओ हेलो गाइज, हेलो गाइज, हामीहरू गाउन जान्छ।
र ल
अब बाबा एक्लै भयो, अब खाना त बाबाले आफै पकाउँछ अब। अनि म त खाजा खान्न, अब म ढेँडो मात्रै खान्छु जमेर न त।
हो र ल त साथी हो, आजको लागि भिडियो यति नै। तपाईँहरूले एनएमपी भ्लग हेर्नुपर्छ हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है। बाई बाई साथीहरू, गाइज, अब आजको लागि यति नै।